फुलहरू यस्तो दामी फुलिरहेको रहेछ कि। यो दृश्यसँगै शुभ बिहानीको सुरुवात भइसकेको छ। सबैजना आरामै हुनुहुन्छ होला, म ठिकै छु। के गर्दै हुनुहुन्छ? अनि मैले एउटा भिडियो अपलोड गरेको छु, कतिजनाले हेर्नुभयो कि हेर्नु भएन। मेरो श्रीमती अनि म भएर हाम्रो फार्मतिर जान लागिरहेको छौँ। कताबाट? यतिबाट जाउँ न, होइन? वाउ, हरियो हरियो बिहान बिहान। ऊ त्यो पहाडको चोटीतिर देख्न सक्नुहुन्छ, कुहिरो लाग्दैछ बिस्तारै बिस्तारै। यतातिर चाहिँ यस्तो हरियो छ नि बिहानै, यो बर्खाको सिजनमा चाहिँ मजाको हुन्छ कि। जता हेऱ्यो हरियो, जता हेरे नि हरियो, जता हेरे नि हरियो। यो चाहिँ बनमारा फुलेको रहेछ। अनि म चाहिँ फार्मतिर जाँदैछु। यता चाहिँ मेरो बुढी अनि म भएर टुक्रो टुक्रो हिँड्दैछौँ। यतातिर पुरै घाँसबारी छ। बोकेको फुल, यो फुल चाहिँ कस्तो दामी हुन्छ। यसो चराचुरुङ्गीहरूले यसको धेरै ऊ बनाएको मैले देखेको थिएँ, गौशालाहरू बनाएको। आज चाहिँ यता ऊ कागहरू कस्तो मजाले कराइरहेको छ कि। पुरै छेउमा पानी पानी, घाँसबाट हिँडिरहेको छु म अहिले। यो फाइनली गाइज, आज म चाहिँ यतातिरको यो अगाडिको जुन भाग थियो घाँसहरू निकाल्ने, त्यो चाहिँ निकालिसकेँ। अनि यतापट्टि आएर यतापट्टिको पनि अलिकति निकालेँ मैले। यहाँ यो चाहिँ क्लियर गरेँ अलिकति। यो जालाहरू घेरौँलाहरू फल्दैछ क्या माथिबाट, अनि फल्दैछ। त्यो फल्दै गरेको बिरुवालाई चाहिँ काट्न मिलेन, त्यही भएर मैले त्यसलाई निकालिनँ। यतातिर हाम्रो भिन्डी, भिन्डी ठाडो ठाडो भएर निक्लिँदै रहेछ। यहाँ पनि भिन्डी यो जिन्निसकेछ, यसको चाहिँ बिउ हुन्छ यो भिन्डीको। अनि यो त तपाईँहरूलाई थाहा होला, पुरै कर्कलो। हामी पानी पर्दाखेरि यसरी यसको छाता बनाएर हिँड्थ्यौँ रातिमा। अनि मैले आज चाहिँ यति निकालिसकेको छु। ती बिस्तारै ठुलो ठुलो हुँदैछ। यहाँ चाहिँ हाम्रो इस्कुस पनि फलेर यत्रो भइसकेछ। वा, इस्कुस फलेछ। यो पनि शिवरात्रिमा यसको पनि इस्कुस बनाउनुपर्छ। फुलमा चाहिँ कस्तो मजाले कमिलाहरू लगाइरहेको रहेछ यहाँ चाहिँ गाइज। यो त तपाईँहरूले चिन्नुभयो होला। यसको चाहिँ चिलिम बनाएर तान्नुपर्छ यसको हालेपछि। बेलाउती ठुलो ठुलो हुर्किँदैछ। ऊ यहाँ हाम्रो सिमीको फुलहरू पनि फुल्दैछ। अनि तपाईँहरूलाई मैले बनाइरहेको भिडियो कस्तो लागिरहेको छ कमेन्ट पनि गर्नुहोला भन्न चाहन्छु। लाइक, कमेन्ट, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। सिमी फुलेर यस्तो भएछ। हाम्रो सिमी। अनि माटोमा काम गर्दाखेरि यस्तो हुन्छ, कृषि काम गर्दा यहाँ गडेउला टाँसिएको छ। अनि यतातिरको मौसम वाउ, यता हेर्न सक्नुहुन्छ पुरै कुहिरोले डाँडाहरू सलक्क छोपिरहेको छ पहाड। मै यतातिर पुरै हरियो छ, दामी धानको बिउ जस्तो। यो हाम्रो इस्कुस।
बाबाले के गर्ने उहाँ जाने हुन्छ साथी पनि सजिलो छ।
त्यसो गरेर पनि हुन्छ, खाजा भएर खुवाउनु पनि हुन्छ। गाडी गएपछि त कति हुन्छ अब यस्तो।
छिटो छिटो छिटो, ढिलो भयो।
गर्नु पो हो, त्यो जानु पर्छ। नानी चितवन जाने साथी छ, उही पढ्ने, बाबाले पढाइदिनुहुन्छ अन्त।